किसानहरूले चाहिँ अब यो जातलाई चाहिँ किन रुचाउनु भएको हो भने चाहिँ दुई तिनवटा कुरा चाहिँ, एक त यसको हेर्नुहोस् एउटा चाहिँ हार्डिनेस भन्छ, जुन चाहिँ अब यसको चाहिँ अब यसले चाहिँ जुन आफ्नो चाहिँ एउटा भनौँ न डिजिज रेसिस्टेन्ट अथवा रोग नलाग्ने अथवा एकदमै सङ्क्रमणकालीन अवस्थामा अथवा एकदमै चरम त्यति चाहिँ राम्रो म्यानेजमेन्ट व्यवस्थापन पुग्दा नपुग्दै पनि आफूले आफूलाई चाहिँ हुर्काउने र उसको चाहिँ जन्मदर चाहिँ अथवा ग्रोथ तौल लिने लगायत उत्पादकत्व दिने चाहिँ क्षमता राम्रो छ। त्यही भएर चाहिँ यसलाई चाहिँ होइन कम लगानी अथवा लो इनपुट भन्छ, कम लगानी कम लागत गरेर पनि यो कुखुरा चाहिँ पाल्दै आएको हुनाले चाहिँ होइन हाम्रो ग्रामीण किसान माझ चाहिँ यो कुखुरा चाहिँ निकै प्रचलित हुँदै आएको छ। अब यो कुखुरा सरसर्ती हेर्दाखेरि हेर्नुहोस् अब धेरै ठुलो साइजको हुँदैन, ठिक्क साइजको हुन्छ, 2 देखि 2.5 किलोको हुन्छ एउटा चाहिँ होइन भालिने भइहाल्यो भने एउटा कुरा। अब अर्को कुरो के गर्नु होला भने यसको चाहिँ जुन त्यो प्वाख आकार ब्ल्याक अस्ट्रोलप भन्छ, त्यो अब नामैले पनि कालो चिज हुन्छ, तर कालो हुँदा हुँदै पनि यसको के हुन्छ भने अलिकति त्यो कालो प्वाखमा चाहिँ कतै कतै चाहिँ हरियो हरियो पनि टल्किरहेको हुन्छ, त्यो हिसाबले चिन्ने। अनि फेरि अलिकति यसको यो खुट्टा लगायत खुट्टा पनि साना हुने र अब अलिकति ग्रे कलरको अब भनौँ न त्यस्तो खालको चाहिँ रङको हुन्छ होइन। अनि त्यसपछि अब मिडियम साइजको हुन्छ। अब यसको रङ रोगन त्यही हिसाबले नै हामीले चाहिँ चिन्दै गरेको अवस्था हुनुपर्छ। कुनै पनि काममा लाग्यो भने लगनशील भएर चाहिँ लागिराख्नुपर्छ। आज नहोला भोलि होला, भोलि नहोला पर्सि होला, तर एक न एक दिन त आइहाल्छ नि। इमान्दारीपूर्वक आफ्नो काममा चाहिँ लागिराख्नु पर्यो, त्यसबाट के न के चाहिँ राम्रो रिजल्ट चाहिँ आइहाल्छ नि, सम्भावना छ।